अब त्यो बन्नै पर्छ भन्नेहरूको 5 वर्षभित्रमा के के हुन्छ त्यो त टिप्पणी गर्नुहोस्। जनताहरू यस्तो कुराहरूलाई सेभ गरेर राख्नुहोस्, सेयर गर्नुहोस्, बल्ल तपाईँहरूमा चेतना हुन्छ के। पाथिभरामाथि आक्रमण जो जतिले गर्दैछन् होइन, त्यसको हालत के हुन्छ विथिन 5 इयर, 5 वर्षभित्रमा भयावह हुन्छ।
भयावह हुन्छ होइन त्यहाँ।
त्यति मात्रै होइन, तपाईँको एक सालभित्रमा हामीले यो देशको राज्यले र यो देशका जनताले कति दुःख र कष्ट अनिष्ट बेहोर्नुपर्छ, 82 साल काट्दैन। हेर्नुहोस् त्यो अनिष्ट
82 साल काट्दैन होइन। यसरी नेपाली आफ्नो संस्कृतिमाथि नै हनन गरियो र नेपाली संस्कृतिमाथि आँखा काट्ने खेल गरियो भने, धर्ममाथि राजनीति गरियो भने
काट्दैन, काट्दैन,
यो काँसी काट्दैन होइन।
काट्दैन। आजसम्म जसरी तपाईँहरूको मिडिया मार्फत मैले बोलेको र मैले गरेका भविष्यवाणीहरू 100 to 100% भएको छ। कहिले तपाईँहरूले यो मौका पाउनुभयो? गर्वका साथ कहिले त यो मौका पाउनुहोस् न, गुरु तपाईँले गरेको भविष्यवाणी पुगेन भनेर। त्यो मलाई पनि इच्छा छ क्या, होइन, मलाई पनि इच्छा छ कसैले आएर म माथि प्रश्न गरोस् भनेर, यो पनि म माथि प्रश्न गरोस् के।
हेर्नुहोस् त, अहिले पूर्वका जिल्लाहरूमा 5 जिल्ला त अहिले बन्द नै भइसकेको छ। त्यहाँ पुरै आन्दोलन भएको छ, चर्के धकल पकड होइन, झडप भएको भएछ, पक्राउ परेका परेछन्, हिरासत गएका गएछन्। यस
कतिलाई राख्ने हिरासत, कतिलाई राख्ने? 5 जिल्ला मात्रै होइन तपाईँको, यो देश बन्द हुन्छ, नेपाल बन्द हुन्छ, यहाँ खुन खराबी हुन्छ, आगोको मुष्ट बल्छ, सिंहदरबार जल्छ, यदि साँच्ची नै पाथिभरामाथि दुष्प्रयास गर्ने हो भने। यो म ठोकेर भन्छु, लेखेर दिन्छु तपाईँलाई।
अब उनीहरूले भन्दैछन् अब काठमाडौँ केन्द्रित पनि आन्दोलन गर्छौँ हामी, काठमाडौँ कब्जा गर्न जान्छौँ भन्ने तरिकाले उनीहरूले जुन आवाज उठाइरहेका छन्। यसरी जुन चन्द्र ढकालजीले जुन ग्लोबल आइएमई ब्याङ्क पूर्वबाट लखटिने त्यो तयारी गरिसकेका छन्। ग्लोबल आइएमई ब्याङ्क रित्तिँदैछ यो अवस्थाले गर्दा। अहिले हेर्नुहोस् त,
हो, मैले आह्वान पनि सुने, जनताको आह्वान सबैले सुनिदिनुपर्छ। ग्लोबल आइएमईमा जसको पैसा छ निकाल होइन, त्यसलाई रित्तो बनाऊ भनेको छ। अब साँच्ची नै जनता जागृत भएर त्यहाँको पैसा निकाल्ने चल्छ केले के?
हेर्नुहोस् त, जनता जनार्दन हुन्, जनता भगवान हुन् भन्ने कुरा बिर्सिन भएन नि चन्द्र ढकालजीले होइन।
हो,
भोलिका दिनमा ब्याङ्कबाट सबै झिक्दियो भने दिनमा करोडौँ रुपियाँ निकालिरहेका छन् अहिले नेपाली जनताहरूले, बहिष्कार गरिरहेका छन्।
उहाँको मात्रै ब्याङ्क छैन, ब्याङ्कहरू पनि छ, अरूमा राख्न सक्छन्।
सक्छन्।
यो विनाशकालीन विपरीत बुद्धि उहाँलाई कसले दियो होइन? पैसा कमाउने तरिकाहरू धेरै छ, मैले अघि नै भनिसकेँ राम्रोसँग।
तपाईँले चन्द्र ढकालजीलाई चिन्नुहुन्छ कि हुन्न? चिन्नुहुन्छ? कसरी चिन्नुहुन्छ तपाईँको व्यक्तिगत हिसाबले?
उहाँको आफन्तहरू त मेरो यहीँ छिमेकी हो, तपाईँ जुन स्थानमा आउनुभएको हजुर, म राम्रोसँग चिन्छु।
ए, तपाईँ छिमेकी नै हो चन्द्र ढकालजीको? के छ तपाईँले सल्लाह सुझाव? तपाईँ एउटा धर्मगुरु, एउटा धर्ममाथि आस्था राख्ने व्यक्ति, एउटा पाथिभरा, एउटा त्यो पवित्र स्थल, पवित्र ठाउँमा जुन अपवित्र हुने काम हुँदैछ त्यसबन्धी त्यस सम्बन्धी केही जानकारी दिनुभएको छैन तपाईँले?
मैले
यसो चाहिँ हुनसक्छ, त्यो चाहिँ गर्नु हुँदैन। तपाईँको हुन्छ नि आफ्नो जुन तपाईँको आध्यात्मिक कुराहरू तपाईँले भन्नुपर्ने कुरा केही भन्नुभएको छैन र भने तपाईँको नजिकको छिमेकी भइसकेपछि त।
छैन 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 छैन, म आज उहाँको भतिजलाई भेट्न जाँदैछु। उहाँको भतिजको यहीँ नजिकै एउटा अफिस पनि छ ठुलो, employer service, job service, job centre.
हजुर हजुर।
उहाँलाई गएर के सल्लाह दिन्छु। चन्द्र ढकाल त आफै व्यस्तता हुनुहुन्छ, त्यसैले जनताहरूलाई के भन्छु भने यस्ता किसिमको भिडियोहरू चाहिँ उहाँसम्म पुर्याइदिने काम गरिदिनुहोस् क्या। अनि तपाईँहरूले पनि मनमा लागेको कुराहरू लेख्नुहोस्, मौन नहुनुहोस्। कमसेकम पाथिभरा मात्रासँग तपाईँले बुझेको भगवान्ले तपाईँलाई आशीर्वाद दिनेछन्। तपाईँको एउटा एसएमएस र एउटा कमेन्टले धेरै ठुला ठुला राष्ट्रका भविष्य बदलेको छ। तपाईँ किन अल्छी गर्नुहुन्छ? यो अल्छी नगरौँ,
कसैको जिन्दगी बाँच्न सक्छ, अगाडि बढ्न सक्छ होइन।
कसैको जिन्दगी बाँच्न सक्छ।
हेर्नुहोस् त, त्यो ठाउँमा एउटा पवित्र भूमिलाई हिजोका दिनमा घटनाहरू छन् नि, त्यहाँ जुन मन्दिरलाई नागेर जाँदाखेरिका घटनाहरू देखिन्छन्, मृत्युसम्म भएका घटनाहरू हामीले देखिरहेका छौँ।
हो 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 हो।
त्यो अवस्था आउन सक्छ होइन।
भारतका ठुला ठुला धर्मगुरुहरू नेपाल आउँदा पाइलटलाई स्पेसल भनेको हुन्छ, यताबाट ल्यान्डिङ गर है, यताबाट ल्यान्डिङ नगर, जहाँ चाहिँ पशुपतिलाई नागेला। धर्मगुरुहरू हाम्रो काली बाबा नेपाल आउँदा उहाँले भन्नुहुन्छ कतै पशुपति नागेला है क्याप्टेन साहब, यसलाई जोगाइदिनुहोस् हे भनेर। उनीहरूले त्यो रोडै अर्को माग्छन् क्या, यताबाट ल्यान्ड गर्नु चाहिँ रोड अर्को मागेर ल्यान्ड गर्छन्।
त्यसो भए मन्दिरहरू नाग्न मिल्दैन होइन।
अरे विश्वका मै हुँ भन्ने पाइलटहरूले त चाहेर त्यो मन्दिर नाग्दैनन्, परिक्रमा गर्छन् होइन पनि। पाथिभरा भन्ने त आफैमा यस्तो शक्तिशाली, यस्तो हाइटमा बसेको छन्। म भन्छु कि च्यालेन्ज दिएर भन्छु होइन, जसले त्यहाँ केबलकार बनाउँछु भन्यो नि त्यो मान्छे एक रात गएर पाथिभरामा बसोस् त, एक्लै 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 बसोस् त, एक रात बसोस् त। सम्मानित चन्द्र ढकालज्यू, तपाईँको हिम्मत छ भने त्यहाँ गएर एक्लै एक रात बस्नुहोस् त, एक रात बस्नुहोस् अनि तपाईँ फर्केर आउनुहोस्। I will challenge for you. जीवित फर्केर आउनुहोस्, एक रात एक्लै बस्नुहोस्, जीवित फर्केर आउनुहोस्,
त्यस्तो शक्ति छैन त्यहाँ।
बसेर हेर्नुहोस् न भन्दैछु त, एक रात च्यालेन्ज दिन्छु।
च्यालेन्ज दिनुहुन्छ तपाईँ,
अरे वर्दीवाला मान्छे गएका थिए, म तपस्वी हुँ केही हुँदैन भनेर रातारात के अरे भागेर चाहिँ बिल्ली बाट भएर चाहिँ होइन तल आएर सिडिओ साहबको संरक्षण गरेर झारफुक गरेर चाहिँ काठमाडौँ फर्काएर अहिले पनि वर्दी लाउँदैछन् तिनले। मलाई त थाहा थिएन, जब यो केबल कारको काण्ड आयो नि तब मलाई पाथिभरा माताले स्वयं उहाँको तस्बिर देखाइदिनु भयो। अनि ती व्यक्ति यहाँ पनि आएकी रहेछन् के, मेरो मन्दिरमा पनि आएकी रहेछन्, म कहाँ भेट्न पनि आएकी रहेछन् के त्यही चेली।
दर्शनमा देखाइदिनु भयो।
ए बाबु त्यो चेली त यस्तो हो नि, मेरोमा यसरी आएको थियो, त्यसले मूर्ख गरी मैले राति लखरिदिएको भनेर पाथिभरा माताले भन्नुभयो।
अब के त हजुर, अब के त हजुर, अब आफ्नो संस्कृति बचाउनलाई त्यहाँका युवाहरू जनताहरू उठिरहेका छन्, राज्य सत्ताले मानिरहेको छैन। अब यसलाई कसरी अगाडि बढ्दा चाहिँ ठिक होला गुरु?
ए जनताले बनाएको राज्य सत्ता होइन, किन मान्दैन?
हो,
बरु राज्य सत्ताले ठ्याक्कै अहिले सुनिहाल्यो भने होइन धेरै दुर्घटनाबाट पाथिभरामा केबलकार त एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, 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 1 2 3 बन्दैन।
बन्दैन है। आज सम्झौता हुँदैछ, के अरे सरी छलफल हुँदैछ, वार्ता हुँदैछ,
वार्ता होस्, सम्झौता होस्, जे होस् होइन, यदि बनाइहाल्यो भने त्यहाँ कतिको मृत्युपछि मात्रै त्यो बन्छ
त्यस्तो उत्पात हुन्छ होइन, भयावह स्थिति देखा पर्छ त्यहाँ।
हो। तर बन्दै बन्दैन के, बनिहाल्यो भने पनि मान्छे कैयौँ मान्छे मरेर रगतको बलि दिएर मात्रै त्यो बन्छ। त्यसैले त्यो कार्य नगरौँ, जनता मार्ने काम नगरौँ। सरकार तपाईँ त जनतालाई सुशासन संरक्षण गर्छु, म जनताको अभिभावक हो भनेर आउनुभएको संसदमा, जनताको साँच्चीकै संरक्षक र अभिभावक बनिदिनुहोस् न। एकजना व्यक्तिको फाइदाको लागि, 5 स्टार होटल खोल्नुको लागि फाइदाको लागि त्यो हजारौँ जनताको पेट नमारिदिनुहोस् न। लाखौँ लाखौँ त्यहाँ गएर भक्तजनहरूले पाउने शक्तिलाई नगुमाइदिनुहोस् न।
त्यसरी केबलकारबाट गएर शक्ति पनि पाइँदैन है,
म आफैले तपाईँलाई अहिले म यो मन्दिरमा बसेर म झुट बोल्दिनँ।
मनको इच्छा पनि पुरा हुँदैन त्यसरी।
मलाई मेरो श्रीमतीलाई डक्टरले भनेको थियो 6 महिनाभित्र बच्चा भए नभए हुँदैन भनेर होइन, तर 1 वर्ष भइसक्यो थियो, भएको थिएन। हामी निराश पनि भएका थियौँ। मनकामना माता त्यो बेला हिँड्दै गएका थियौँ क्या, त्यो बेलामा केबलकार थिएन, हिँड्दै गएका थियौँ। एक रात बसेर मैले त्यही दिनदेखि मेरो छोरा प्राप्ति भएको मनकामना माताको आशीर्वादले। त्यसैले ऊ शिवको भक्त छ, यस्तो शक्ति प्राप्त हुन्छ।
तपस्या गर्नुपर्छ है जे कुरा पाउनको लागि पनि, त्यसरी केबलकारको आवश्यकता देखिँदैन।
हो हो हो। तपाईँ इक्जाम्पल लिनुहोस् न, भुटानका राजा नेपालमा किन आउँछन्, किन दर्शन गर्छन्? भुटानको राजा पाउनु अगाडि त्यहाँका महारानीले कसको आशीर्वाद पाएर चाहिँ तपाईँको राजा पाएका रहेछन् त, पुत्र प्राप्ति गर्नुभएको रहेछ। आज साउथ इस्ट एसियामा भन्ने हो भने एउटा भुटान मात्रै एउटा यस्तो देश होला जुन देशमा राजा छ, सार्क देशमा, अरू देशमा राजा छैन। विश्वमा राजतन्त्र हट्दै थियो, तर हेर्नुहोस् त महारानीले तपस्या गर्नुभयो, माताले फल दिन्, यही पवित्र भूमिमा जन्माउनु भयो, आज राजा पनि बन्नुभयो।
अब के त तपाईँहरू जस्ता धर्मगुरुहरू पनि तपस्या गर्ने अवस्था आएको होइन र भने आफ्नो धर्म संस्कृति।
कहीँबाट छैन। पाथिभरा माताको महत्त्व खै? कष्ट बिनाको धर्म हुन्छ, तपस्या बिनाको तपाईँले ज्ञान प्राप्ति गर्नुहुन्छ। हामी कति तपस्या गर्छौँ, शमशानमा गएर, जङ्गलमा गएर, मसानमा गएर किन गर्छौँ त्यो कष्ट भन्दा केही पाउनुको लागि, ज्ञान हासिल पाउनुको लागि होइन। इन्डिया जस्तो विशाल देशमा भन्ने हाइवेबाट चाहिँ तपाईँको लान सक्थ्यो नि त बद्रीनाथमा, केदारनाथमा, किन घोडामा? त्यति मात्र भएर नभएर चाइनाले धर्मै मान्दैन भन्छ नि, तर हेर्नुहोस् त हाम्रा शिव बस्ने स्थानलाई आजसम्म चढ्न दिएको छैन, इभन त्यहाँको पानीमा नुहाउन दिएको छैन। चाइनाले त्यति रेस्पेक्ट गर्छ।
हजुर।
केही साल अगाडि मूर्खहरूले पाथिभरा भ्रमणको लागि भनेर हेलिकप्टर लिएर गएको होइन, हेलिकप्टर पड्क्यो होइन त,
हेर्नुहोस् त, दुर्घटना भयो त्यहाँ,
मृत्यु भयो, प्रिय प्रिय व्यक्ति गुमाउनु पर्यो हो।
भयो, मृत्यु भयो
अनि यस्तो कुरा जान्दा जान्दै एकजना व्यक्तिको लागि सम्पूर्ण जगत र जीवलाई दुःख दिनु भनेको त्यो महापाप हो, महाअपराध हो।
होइन। हेर्नुहोस् त, एउटा व्यक्तिको लागि, एउटा व्यक्तिलाई धनी बनाउनका लागि सिङ्गो राज्य नै लागेको छ नेपाली जनतामाथि, त्यहाँको स्थानीय वासीमाथि र नेपाली धर्म संस्कृतिमाथि, विशेष गरी जुन किराँतहरूको जुन उनीहरूको धर्म संस्कृतिमाथि लात हान्ने काम गरेको छ।
हो।
हेर्नुहोस् त।
जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जापानमा न्युक्लियर बम खसाल्यो तर जापान ध्वस्त भएन के। त्यहाँको सम्पदा संस्कृतिलाई ध्वस्त गर्नु नै नेपाललाई ध्वस्त गर्नु हो के, बुझ्नु भएन? जुन पाथिभराको एउटा लोकप्रिय दृश्य थियो जहाँ चाहिँ हामीले त्यहाँ हिँडेर जाँदा कष्ट गर्दा जुन शक्ति हामीले आर्जन गर्न सक्थ्यौँ, अब त बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न जाने फन भयो क्या केबल कारमा, होइन?
हजुर, गर्छ।
त्यहाँ कुदृष्टिका नजरहरू बढी जाने भए, धार्मिक व्यक्तिहरू होइन, फनको लागि घुम्नको लागि हनिमुन बनाउन जाने व्यक्तिहरू भए, होइन? अनि वास्तविक मानिसले त्यहाँ गएर जुन
हेर्नुहोस् त, एउटा नेपाली जनताको धार्मिक आस्थाको ठाउँ भएको एउटा नेपाली जनताले त्यहाँ गएपछि जुन आफ्नो मनको इच्छा पुरा हुन्छ भनेर जुन एउटा 4-5 घन्टा हिँडेर जुन पूजा गर्दै जान्थे, हेर्नुहोस् त, त्यसलाई कुल्चेर माथिबाट नागेर जाने त्यो प्रवृत्ति बनाउनतिर अपनाउनतिर लागि।
त्यो भनेको विनाशकालीन विपरीत बुद्धि होइन, यो भनिहालेँ नि, अनिष्ट अनिष्ट अनिष्ट
अनिष्टको सङ्केत हुँदैछ होइन।
हो, ठुलो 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 यो देशले भोग्नुपर्छ, तपाईँ हामीले भोग्नुपर्छ, छिट्टै भोग्नुपर्छ होइन। अब हेर्नुहोस् 82 अब 81 त छिट्टै आइसक्यो, अब 82 यति हुन्छ कि तपाईँको जुन हामीले 81मा देखेका थिएनौँ क्या, यो मैले अहिले भनेको छु होइन। सक्दो जनताले सेभ गर्नुहोस् र तपाईँहरू आफूले बुझेको आफूले जानेको भगवान्सँग क्षमा माग्नुहोस् होइन। सबै धर्मलाई सम्मान गर्नुपर्छ होइन, कसैको पनि सम्पदा उहाँको परिचयलाई मास्दिनु हुँदैन, जोगेर्ना गर्नुपर्छ। चाहे त्यो मुस्लिम किन नहोस्, त्यो चाहे क्रिस्चियन किन नहोस्, त्यो चाहे जुस किन नहोस्, चाहे त्यो हिन्दू किन नहोस्, त्यो चाहे किराँत किन नहोस्,
अर्काको धर्म संस्कृति लात हान्न मिल्दैन होइन कसैले कसैको।
लात हान्नु मिल्दैन। र यहाँ
तर गुरु किन गरिँदैछ त्यसरी जबरजस्ती? र त्यहाँको स्थानीयले भन्दैछन् हामीलाई चाहिँदैन हाम्रो धर्म संस्कृति, हामीले आफ्नो धर्म संस्कृति बचाउँछौँ हामीले। तर किन अरू बाहिरको मान्छेहरू हाबी भइरहेको छन्, बाहिरको अन्य व्यापारीहरू किन त्यसरी हाबी भइरहेको छन्?
एकजना एकजना व्यापारीलाई फाइदा दिनको लागि होइन त्यो काम गरिरहेको थियो राज्यले।
हेर्नुहोस् त,
ठ्याक्कै चन्द्रगिरी हेर्नुहोस् न, आज त्यहाँको बासिन्दामाथि कतिको दुर्व्यवहार भएको छ। पहिला ट्रिटी गर्छन् एक थरी, साइन गर्छन् एक थरी, एमसिसीको साइन जस्तो क्या साइन गर्छन् होइन, काम गर्छन् अर्को थरी। आज उहाँले जुन प्रोजेक्ट केबल कारको लाँदा हुन्छ नि, उहाँको ब्याङ्क छ नि, उहाँको ब्याङ्कमा को छ? भतिजिनी, भतिजा, आफ्नो आफन्त, मामाको छोरा, फुपूको छोरा, सबै त्यो छ त। हिजो मलेसियामा एउटा लेबर बनेर गएको मान्छे आज ब्याङ्कको साउ भयो कसरी? किनकि यही पार्टीका झोले र दले गुलामी भएर। तपाईँ हामी यति दुःख गर्छौँ, कष्ट गर्छौँ, राज्यलाई लाखौँ रुपियाँ कर तिर्छौँ, दिनभरि बाटोमा हिँड्छौँ, तर पनि हामी त्यो ठाउँमा पुग्दैनौँ। किन?
हुँदैन।
किनकि तपाईँ हामी कसैको चाकडी र गुलामी बन्न सकेनौँ, हामी स्वाभिमानी नेपाली बन्यौँ, त्यसै कारण हामी दुःखी छौँ।
हेर्नुहोस् त, एउटा चन्द्र ढकालको पक्ष लिएर, एउटा व्यापारीको पक्ष लिएर नेपाली जनतालाई गोली प्रहार गरियो। दुई तिनजना अहिले हस्पिटलमा हुनुहुन्छ, जीवन र मृत्युसँग लडिरहेका छन् हस्पिटलमा।
म पाथिभरा मातासँग यो कामना गर्छु, उहाँहरूको जीवन रक्षा गरिदिनुहोस्।
हेर्नुहोस् त, त्यो ठाउँमा रगत बगेको छ, रगतको खोलो बगेको छ त्यो ठाउँमा। अहिले हस्पिटलमा छन् बिरामीहरू। अवस्था अझै भयावह अवस्था हुने देखिरहेछ, रक्तपात हुने अवस्था देखिरहेछ, तर पनि अझै पनि सम्झौता गर्ने, पछि हट्ने त्यो छाँटकाट देखिने केबलकार बनाउनु पर्छ भन्नेहरू।
यदि प्लिज चन्द्र ढकालज्यू, तपाईँ एकदमै धर्म मान्ने र धर्ममा विश्वास गर्ने मान्छे हो, तपाईँको परिवारलाई म राम्रोसँग चिन्छु। तपाईँ एउटा धार्मिक मानिस हो र अरूलाई पनि धर्म गर भनेर सिकाउने मानिस होइन।
हजुर,
त्यो कार्य नगर्नुहोस् जुन कार्य स्वयं पाथिभरा माताले चाहँदैनन् र त्यहाँको स्थानीय बासिन्दाले चाहँदैन भने छोडिदिनुहोस्।
लगानी मैले सुने क्या, विभिन्न मन्त्रालयले मन्त्रीहरूले बोले क्या, अब लगानीकर्ताहरूले लगानी कहाँ, लगानी गर्ने ठाउँ थुप्रो छ यार, पहाडको बाटो खोल न, फास्ट ट्र्याक खोल न, पेन्डिङ भएको यही थाङकोटको बाटो खोल न, काठमाडौँको यो बाटोहरू बनाउ न, चक्रपथ जाम भएको, हजारौँ लगानी गर्ने ठाउँ छोडेर पाथिभराै किन भन्दा मुख्य कारण हाम्रो सम्पदा, हाम्रो संस्कृतिलाई मास्नु हो के।
हो,
त्यो भनेको हाम्रो पहिचान मेटाउनु हो।
हेर्नुहोस् त, अर्काको धर्म संस्कृति पहिचान मेटाउनको लागि लागि परेका छन् यिनीहरू।
हो हो। नभए तपाईँको चक्रपथको यो जुन जाम छ नि त्यसलाई तल अन्डरग्राउन्ड गरेर रोड मात्रै खोल्ने 50-50 रुपियाँ तिर्छ, चन्द्र ढकाल त्यतिकै मालामाल। रिङ रोडको अन्डरग्राउन्ड खोल्दैन।
चक्रपथको रिङ रोड
पैसै कमाउनु छ भने किन पाथिभरा क्या अर्काको सम्प्रदायमाथि किन हनन
हेर्नुहोस् त, अर्काको सम्प्रदायमाथि आँखा काट्नु छ, आँखा त्यहीँ हेर्नु छ, त्यहीँ छ होइन, रात दिन सपना देखेका छन् त्यही छ।
हो? त्यो भनेको यो विदेशीहरूको दलाल भएको नेपालको स्वाभिमानलाई नेपालीलाई बेच्ने हो क्या, नेपालको परिचयलाई बेच्ने हो। हाम्रो जुन आइडेन्टिटी छ नि, हाम्रो पुर्खाले राखेको सम्पदाहरू, यसैलाई सखाप पार्ने हो। आज धारा टुटीहरू मासिँदैछ, मन्दिरहरू भत्काइँदैछ होइन, त्यसलाई पूर्ण निर्माण भएको छैन। अब पाथिभरा जस्तोलाई हनीमुन सेन्टर बनाउन थाले, जहाँ चाहिँ गएर मानिस बास बस्न पनि सक्दैन होइन, पवित्र स्थानमा।
हेर्नुहोस्, एउटा पवित्र स्थल होइन, पवित्र धार्मिक ठाउँलाई आज अपवित्र बनाउने प्रयास गरिँदैछ
हो हो
त्यो ठाउँमा। हेर्नुहोस् त, जुन त्यहाँका स्थानीय वासीहरूले जुन त्यहाँ मन्दिर जाँदै गर्दा त्यहाँ बाटोमा विभिन्न त्यहाँका भएका उत्पादन भएका कुराहरूलाई देखाउने, प्रवर्धन गर्ने, बेच्ने व्यापार गर्थे, तर सबको रोजी रोटी खोसिएको
हो। त्यति मात्रै होइन, तपाईँको केबुल कारले कति मानिसहरू खुसी होलान् मनकामना केबुल कारले होइन। तर तपाईँ जति बेला आफू खैरानीबाट हिँड्दै मनकामना जानुहुन्थ्यो नि, जुन बेला तपाईँले जति मनले चाहेको कामनाहरू परिपूर्ति हुन्थ्यो नि, अहिले हुँदैन ब्रदर। अहिले पटक्कै हुँदैन, अहिले पटक्कै हुँदैन। मान्छे पटक पटक मनकामना गएँ, तर मेरो मनको इच्छा कहिले पनि पुरा भएन, मैले गरेको सङ्कल्प कहिले पनि पुरा भएन, किन हो गुरु भनेर भन्छन् क्या।
भन्छन् है। त्यस्ता व्यक्तिहरू पनि आउँछन् तपाईँकहाँ, गुनासो लिएर आउँछन्।
आउँछन्। म सिधै भन्छु उहाँहरूलाई, तपाईँ अलिकति कष्ट गर्नुहोस्, पसिना बगाएर जानुहोस् होइन, कमसेकम केबुल कारमै जानुभयो भने एक रात त्यहाँ बसेर होइन, बिहानको पूजा गर्नुहोस् र सन्ध्याकालीन पनि पूजा गर्नुहोस् क्या। यहाँ भीमेश्वर जान्छन्, दोलखा भीमसेन जान्छन् होइन, दोलखा भीमसेनको महत्त्व के भन्ने कुरै बुझ्दैनन् क्या। ब्रह्मा विष्णु महेश्वर भनेको उनी नै हुन्। बिहान ब्रह्माको पूजा गरिन्छ, बलि दिइन्छ, 12 बजेपछि विष्णुको पूजा गरिन्छ, साँझमा सन्ध्याकालीन पूजा हुन्छ, शिवको पूजा गरिन्छ। म त्यही बुझ्दैन, त्यहाँ एक रात नबसिकन होइन, जसले भीमेश्वरको दोलखा भीमसेनको दर्शन गर्छन् त्यसले अपूर्ण दर्शन हुन्छ। दक्षिणकाली जाइन्छ गइन्छ होइन, पाउलाई ढोकिन्छ, शिरमा गएर पुजिँदैन होइन। म त दक्षिणकाली गएँ, दक्षिणकाली मातासँग शक्ति भनेको खै। यो हनीमुन ठाउँ स्थान नबनाऊ के, देवीको मन्दिरलाई सच्चा देवीको मन्दिर बनाऊ प्लिज।
तर किन यो राज्य सरकारको ध्यान त्यतातिर किन जाँदैन? आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्नेतिर किन त्यता जाँदैन? यो विनाशतिर लाग्दैछ।
ए बाबा, राज्य चलेकै कसैको इसारामा, कसैको गुलामी भएर
हेर्नुहोस् त, अहिले सत्ता पक्षका नेताहरूले के भन्दैछन्? पाथिभरामा जुन ताप्लेजुङमा केबलकार बन्नै पर्छ, केबलकार भनेको त्यहाँका जनताहरूलाई आर्थिक जीवनस्तर उकासिन्छ रे, आर्थिक उन्नति हुन्छ रे, पर्यटकहरू भित्रिन्छन् रे, त्यसरी भन्दैछन्। जसरी पनि बनाउनु पर्छ भन्दैछन् बचाउनको लागि त। हेर्नुहोस् त,
हो होइन। धर्म संस्कृति बचाउनको लागि तपस्या मात्रै होइन, पर्यो भने होइन हामी खुँडा र तरबार लिएर पनि उठ्नुपर्छ, जाग्नुपर्छ। यो धर्मगुरु भनेर चुपचाप मौन बस्नु हुँदैन।
पछि
जब तपाईँको आमामाथि प्रहार हुन्छ, जब तपाईँको शक्तिमाथि प्रहार हुन्छ होइन, तब होइन हामी बोल्छौँ, सरकारलाई आवाज पुऱ्याउँछौँ, तब पनि सुन्दैन, अन्धो हुन्छ सरकार। तब हामी के गर्छौँ? तपस्या गरेर शक्ति आर्जन गर्छौँ, बाण हान्छौँ, अर्थात् तरबार उठाउँछौँ। के उठाउँछौँ त्यो भविष्यले देखाउने कुरा हो। तर सरकार प्लिज, अझै पनि म भन्दैछु, यो अनिष्ट हुँदैछ, अनिष्टलाई रोक्नु तपाईँको हातमा छ होइन। नेपाल र नेपालीलाई बर्बाद नगरौँ, विश्व शान्तिको कामना गरौँ र पाथिभराले जे माग्नु भएको छ त्यो नै दिउँ।
त्योभन्दा उहाँलाई बदलेर विभिन्न नौटङ्की नाटक नगरौँ।
क्षमाचनको पूजातिर लाग्नु पर्यो होइन?
हजुर, क्षमा पूजा गरौँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद गुरु।
हस्, हजुरहरूले पनि पाथिभरा माताको बारेमा केही बोल्न दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। जय पाथिभरा माता।